हामी चाहिँ के गर्न खोज्छौँ भन्दाखेरि यो भिरबाट लडेको गोरुलाई काँध थाप्न खोज्छौँ क्या। घट्न थालेपछि यहीँदेखि एभरेजिङ गर्न सुरु गरिदिन्छौँ कि। त्यस्तो त होइन नि, होइन र? किन घट्यो, किन बढ्यो, कतिसम्म घट्न सक्छ भन्ने अनुमानै नगरिकन अलिकति घट्न थालेपछि ल एभरेजिङ भनेर जति घट्दै जान्छ किन्दै जाने, किन्दै जाने, किन्दै जाने, त्यो गरेर पनि त हुँदैन नि, होइन? त्यसरी तपाईँले घट्न थाले कि किन्ने गरेर हुँदैन। कुनै कुनै कम्पनीहरू खेलाडीले हावातालमा बढाइदिया हुन्छ नि, अनि त्यो घट्न सुरु भएपछि त्यसमा एभरेजिङ गरेर सक्नु नै हुन्न क्या तपाईँले। जस्तो यो उसमा हेर्नुहोस् त, एनएफएसमा तपाईँले एनएफएस बाई चान्स एनएफएस हावातालमा परेर तपाईँले एनएफएसलाई कतिमा 2000मा किनिदिनु भयो अरे मानौँ, होइन? 2000 पुगेको थियो नि त यो, होइन? एनएफएसलाई 2000, अब म एभरेजिङ गर्छु भन्दै घट्दै घट्दै गएपछि यहाँ पनि किन्ने, होइन? 2000बाट घट्दै गयो, अनि 2000बाट 1500मा पुग्यो, यहाँ पनि किन्ने, 1900मा किन्ने, फेरि 1500मा नि किन्ने, फेरि 1700मा नि किन्ने सुरु। कति किन्ने कि यो धाम्नै सकिँदैन। यो भिरबाट लडेको गोरुलाई कसरी काँध थाप्ने भने क्या, काँध थाप्न खोजेर हुन्छ र? अब आएर कन्सोलिडेटेडमा बसिरहेछ, अब कहिले बढ्ने हो यो? यो बेलामा पो कुनै खेलाडीले उचालिदियो र यस्तो माथि पुग्यो 2000। अब फेरि कुन खेलाडीले आएर कहिले उचालिदिन्छ यसलाई भन्ने कुरा ठेगान छैन। कति होल्ड गर्ने, कति एभरेजिङ गर्ने, थाक्नुहुन्छ तपाईँ, होइन र? सकिन्छ र यसरी यसलाई एनएफएसलाई एभरेजिङ गरेर हुन्छ र? हुँदैन नि त। यो त हावातालमै बढ्या हो नि त। अनि यहाँ किनेर ल अब म एभरेजिङ गर्छु भन्न थालियो भने त्यो त गल्ती गरियो नि त। अनि डब्लुएसिसी त तपाईँको कहिले पनि तपाईँ बाइचान्स भोलिका दिनमा बुल मार्केट सुरु भएर यसमा पनि र्याली आयो भने त अर्कै कुरा, नभए त तपाईँले एभरेजिङ गरेर त यसमा सम्भवै छैन नि, होइन र?
हो सर।
अब यसलाई चाहिँ गल्ती भयो भन्ने स्वीकार्ने बाहेक अरू उपाय नै छैन नि। हामी चाहिँ के सोध्छौँ भन्दा हामीले यत्रो धेरै एनालाइसिस गरेपछि हामीले भनेअनुसार मार्केट चल्नुपर्छ भन्ने खालको हाम्रो सोचाइ हुन्छ। तर हामीले एमबिए पढ्दाखेरि हामीले के थ्योरी पढाइ हुन्छौँ भन्दाखेरि मार्केट is king भनेर थ्योरी पढाइ हुन्छौँ क्या। मार्केट किङ हो क्या, तपाईँ किङ होइन क्या। मैले किनेपछि त्यो बढ्नै पर्छ भन्ने टाइपकोले सोध्छौँ हामी। मैले एनालाइसिस गरिसकेपछि अब यो तपाईँको के भन्छ अरे, सिग्नल आइसक्यो, अब बढ्नै पर्छ, मेरो अनुसार सेयर।